जसले भ्रष्टाचार गरेको छ, जसले लुटतन्त्र मचाएको छ, जसले हिजो चप्पल लाएर चाहिँ सरकारी, अझ यो सरकारी कर्मचारी, ब्युरोक्राट, सेना प्रहरीहरूका चाहिँ अधिकृतहरूको सम्पत्ति छानबिन हुनु पर्यो। यो त एउटा विष्णु पौडेल मात्रै छानबिन गरेर नि एउटा यो त ठुलो कुरा होइन। यस्ता त लाखौँ छन् यहाँ भ्रष्टाचारीहरू। यी सबैलाई कानुनी कठघरामा ल्याएर यिनका सम्पत्ति के चाहिँ जफत गरेर सर्वस्वसहित चाहिँ जेल हाल्ने एउटा चाहिँ माहौल बन्नुपर्छ। अब आउने भविष्यमा कसैले भ्रष्टाचार गर्न नसकोस्, कसैले लुटतन्त्र मचाउन नसकोस्। यो विष्णु पौडेललाई माथि एउटा अनुसन्धान भएको छ। सम्झेमा दीपक भट्टको केसमा दीपक भट्टसँग जोडिएका को को छन् त?
पक्कै पनि।
अहिले सम्बन्धित गृहमन्त्री पनि दीपक भट्टसँग जोडिएको अस्ति तपाईँको चाहिँ त्यही केसमा होइन हो। जो जोसँग जोडिएका छन् यी सबैलाई चाहिँ के त कानुनी कठघरामा ल्याएर कारवाही हुनुपर्छ। यसो समातेर एक दुईवटा समातेर देखाएर अरूलाई नाङ्लो ठटाएर हात्ती तर्साउने माहौल बन्यो भने जनताले पत्याउँदैन। त्यही भएको हुनाले एकपछि अर्को जो जो मुखिया छन् तिनलाई चाहिँ के त कानुनी कठघरामा ल्याउने माहौल हुनुपर्छ। अनि विधिको शासन हुन्छ, अनि सुशासन हुन्छ, अनि देश समृद्ध बन्छ, देश बन्छ भन्ने हामीले विश्वास लाग्छ। सबभन्दा ठुलो भनेको भ्रष्टाचार हो। भ्रष्टाचारीहरूलाई एक दुई दिन कानुनी कठघरामा ल्याएर हिसारले माहौल बनाउनुपर्छ। त्यो कानुनी संशोधन गर्नु पऱ्यो भने, मृत्युदण्डको सजाय ल्याउनु पऱ्यो भने ल्याउनु पऱ्यो नि। दुई तिहाईको सरकारले कानुन संशोधन गर्नु पऱ्यो, ऐन संशोधन गर्नु पऱ्यो। के यही त हो नि सरकार जनताले दिएको मेन्डेट हो। त्यही जनताले दिएको मेन्डेट पुरा गरोस्। यो आफ्नो एउटा व्यक्तिगत आफ्नो एउटा चाहिँ ऊ जोगाउनलाई यो एउटा चाहिँ लाग्ने अनि फेरि आफ्नालाई जोगाउने अरूलाई सिद्ध्याउने माहौल भयो भने हिजो दुई तिहाईको सरकार त यता कति बनेका थिए नि। तपाईँको 7 सालदेखि यता कति नेपाली कङ्ग्रेसले दुई तिहाई ल्याएर बनाएको हो। हिजो नेपाली कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार थियो हाराहारीमा। हिजो केपी ओलीहरूले दुई तिहाईको सरकार हुँदाहुँदै जेनजीहरूले विद्रोह गरेर भाग्नुपर्ने अवस्था सिर्जना भयो नि। हो, त्योबाट पाठ सिक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हामीले भन्छौँ नयाँ नयाँ, के को नयाँ? सबै पार्टीबाट वितृष्णा भएर सबै पार्टीबाट फ्रस्ट्रेट भएका व्यक्तिहरू जम्मा भएको एउटा झुन्ड हो त्यो। त्यहाँ त यो स्वाभाविक हो, यिनीहरूका चाहिँ एक आपसमा चाहिँ त्यो तपाईँको झडप हुने होइन। तर एउटा राज्यको सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो दल, सरकारको नेतृत्व गर्दै गरेको दलको एउटा पहिलो महाधिवेशनमा होइन एउटा यो नौटङ्की एउटा नाटक देखिया छ। यो चाहिँ एउटा हामीले के सोच्छौँ भनेदेखि यो विभिन्न पार्टीबाट पद ओहदा नपाएर त्यहाँ चाहिँ के त आफ्नो चाहिँ त्यो एउटा प्रतिशोधको भावना लिएर गएका व्यक्तिहरूको एउटा समूह हो त्यो। त्यहाँ त त्यो अराजक गतिविधि हुनु त स्वाभाविक कुरो हो। त्यो एउटा अराजक व्यक्तिहरू जम्मा भएको ठाउँमा त अराजक भइहाल्छ नि।
विधिवत रूपमा नभएर एक हिसाबमा भन्नुपर्दा अधिवेशन चाहिँ ठिक ढङ्गले अगाडि बढाउन नसकेर या विधिवत रूपमा नभएर चाहिँ त्यस्तो भएको भनेर भन्नेको छ। कतिले प्रमाणपत्रै पाएको छैन अरे होइन, कतिले आवेदन दर्ता गर्न भनौँ न एक हिसाबको त्यो मनोनयन दर्ता गर्न पनि पाएको छैन अरे। यसलाई कसरी निहाल्नु भएको छ?
होइन,
लोकतन्त्र भइरहेको अवस्थामा यसलाई
पार्टी भनेको एउटा खारिएको पार्टी, अनुभवी, दक्ष, योग्य व्यक्तिको नेतृत्व चाहिन्छ भनेको त्यही हो। आला काँचाहरू जुन एउटा चाहिँ त्याग, बलिदान, सङ्घर्ष कुनै नभएका व्यक्तिहरू चाहिँ लाई चाहिँ पार्टी सभापति, पार्टीका वरिष्ठ नेताहरू बनाएर अब त्यो पार्टीको अनुभवै छैन, पार्टी कसरी चलाउने, पार्टीको विधि विधानहरूसम्म चाहिँ त्यो भएकै छैन। अनि त्यो ठाउँमा त के तपाईँको के भयो भनेदेखि धेरै कुरा हामीले भन्छौँ नि, जे कुरा अनुभव चाहिन्छ, त्याग चाहिन्छ, सङ्घर्ष चाहिन्छ, बलिदान चाहिन्छ, शिक्षा, सबभन्दा ठुलो शिक्षा, शिक्षित हुनु पऱ्यो, हरेक कुराहरू चाहिँ के समेट्न सक्ने नेतृत्व हुनु पऱ्यो। नेतृत्वको खडेरीले गर्दाखेरि त्यो अवस्था सिर्जना भएको
नेतृत्व गर्न त सिक्दै पनि छन् होला नि गोविन्दजी, होइन र?
होइन। होइन होइन, सिक्दैछन्। हामीले भन्छौँ नि यत्रो
पहिलो पटक जनताले चुनेको पार्टी, जनताको मेन्डेटबाट सदनमा पुगेको पार्टीले त सिक्दै पनि त छ होला नि त, अगाडि बिस्तारै गल्तीबाट सिक्दै अगाडि बढ्ने होला।
होइन, यस्तो के होइन, तपाईँ निर्वाचनको कुरा गर्दा हुन्छ। निर्वाचन भनेको एउटा हावाहुरी होइन, एउटा तपाईँको सामाजिक सञ्जालबाट उदाएका व्यक्तिहरू। सामाजिक सञ्जालमा अहिले तपाईँको गएको निर्वाचनमा हेर्नुहोस् न, कतिपय ठाउँमा उम्मेदवारै नभएको ठाउँमा चाहिँ 22,000 23,000 भोट ल्याएको छ। एउटा जनतामा के प्रभाव पर्यो भनेदेखि घन्टी घन्टी त्यही घन्टी भनेर चाहिँ के त एक आपसमा चाहिँ हल्ला र एउटा चाहिँ के त यो सामाजिक सञ्जालबाट चाहिँ एउटा उदाएका यिनीहरूले त अनुभव चाहियो, त्याग चाहियो, हामीले भन्छौँ शिक्षा चाहियो, उसको नैतिकता चाहियो, हरेक कुराहरू हुन्छ। त्यही भएको हुनाले के चाहिँ हो भनेदेखि हामीले देखेका यी नयाँ शक्ति बन्ने उदाएकाहरूलाई यिनीहरू अनुभव छैन, अरूसँग सिक्नु पऱ्यो, योग्य दक्ष व्यक्तिहरूसँग सिक्नु पऱ्यो, विज्ञहरूसँग बुझ्नु पऱ्यो। अब आफै सर्वे सर्वा भएर देश चलाउँछु भनेर एउटा उदण्ड रूप लिएर हिँडेर त यो अवस्था पार्टीभित्र त एउटा त्यस्तो यस्तो हालत छ भने देश बनाउने पार्टी हो नि। देश जनताले 5 वर्षमा देशको कायल पटायल फेरिने अवस्था हुन्छ, देश समृद्ध हुन्छ, विकास हुन्छ। देशमा भएका विकृति बेसङ्गति हट्छ, देशमा भएका भ्रष्टाचारहरूले चुल्लुमा डुबेको देश हेर्नुहोस्, हरेक ठाउँमा चाहिँ भ्रष्टाचार भइरहेको छ। कृत्य जालीहरू तिन चारवटा नागरिकता बोक्नेहरूलाई चाहिँ के त नेतृत्व गरिरहेको विभिन्न सङ्गठनहरू छन्। यस्ता सङ्गठनहरूलाई शुद्धिकरण गर्न पार्टीको चाहिँ हामीले पनि दक्ष नेतृत्व चाहियो, दक्ष नेतृत्व चाहियो। अहिलेको सरकारप्रति हामी के आशा छौँ भनेदेखि यो सरकारले चाहिँ जनताको मुद्दा, यो जुन एउटा देशमा भएको अपराधहरूको चाहिँ के त नियन्त्रण गर्ने एउटा चाहिँ के त संवैधानिक एउटा नागरिकको अधिकारलाई सुनिश्चित गर्दै के त देश समृद्ध बनाउने भन्ने हामीलाई आशा चाहिँ छ, झिनो आशा छ। हामीले सम्बन्धित सरकारलाई त्यही भन्छौँ, यो देशभित्र भएका विकृति विसङ्गतिहरू भ्रष्टाचारहरूलाई चाहिँ के त नियन्त्रण गर्न लाग्नुपर्छ र दक्ष व्यक्तिहरूसँग, विज्ञहरूसँग चाहिँ पढेका पिएचडी गरेका डाक्टर साहबहरूसँग चाहिँ सल्लाह लिएर देश चलाउनुपर्छ। त्यसै चाहिँ त्यो हावाहुरी गरेर चाहिँ के त उयो घन्टी घन्टी भन्ने बजाएको एउटा लहरमा चाहिँ आएको यो शक्ति हो। यो त तपाईँको निर्वाचन भनेको त अहिले आएको यो दुई तिहाई लिएर आएको पार्टी भोलि अर्को निर्वाचनमा चाहिँ त्यो जिरोमा पनि जान सक्छ। यो जनताको कुरो हो, जनताले बुझ्दै छन्, जनताले बुझ्ने अवस्था सिर्जना हुँदैछन्। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि तपाईँहरू संयमित भएर चाहिँ के त देश निर्माणतिर लाग्नु होला।
दक्ष र विज्ञ भनेर कसलाई हेर्नुभएको छ नेपालमा? किन भन्दा नि दक्ष र विज्ञहरूको समर्थन त रासपालाई भएको जस्तो देखिन्छ कि। योभन्दा अगाडि पनि महाधिवेशनमा बाबुराम भट्टराई, गगन थापा, सीके राउत लगायतका विभिन्न पात्रहरू आए, तर विज्ञ र दक्ष तपाईँले चाहिँ कसलाई निहाल्नु भएको छ त्यसरी?
होइन, बाबुराम भट्टराईहरू जस्ता तपाईँको सीके राउतहरू जस्ता यस्ता कुरा छोडिदिनु न, यी जब पिएचडी गरेका बुद्धि नभएका डक्टरहरू यिनीहरूले त त्यत्रो आन्दोलन गरे, त्यत्रो बलि उसमा भाग लिए, त्यत्रो चाहिँ सङ्घर्ष गरे होइन, आफ्नो एउटा विचारै छोडेर बाटो छोडेर हिँडेकाहरूको त तपाईँको यो चाहिँ के त जहाँ गुलियो त्यहीँ भुलियो भने, जहाँ भिड छ त्यहाँ चाहिँ के त भिडको पछि लाग्नेहरूको त तपाईँको केही छ? यो देशको भिजन बनाउने, देश बनाउने भए यिनीहरूले चाहिँ 30-35 वर्षमा देश काले पटाले बनाइहाल्थ्यो नि। यिनीहरू त थिएन हिजोको सत्तामा, हिजो शक्तिमा यिनीहरू थिएनन् नि। यिनीहरूले गर्न नसक्ने अनि अरूका पछि अरूलाई उचालेर हिँड्ने यही माहौलले ठिक छ नि। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि यस्ता व्यक्तिहरूलाई चाहिँ के त सरकारले यस्ता सबैको राय सल्लाह लिने हो, सुझाव लिने हो। जसले देश 35 वर्षमा बनाउन सकेन, जसले 30-35 वर्षमा देशको नेतृत्व गर्यो, देशको चाहिँ जसले चाहिँ देशलाई ब्रह्मलुट गर्यो, देशमा भ्रष्टाचार गर्यो, देशमा तपाईँको के अरे सुशासन कायम हुने माहौल सिर्जना गरेन, जनतालाई चाहिँ के त देशको विकास हुने काम गरेन, ऋणको भारी बोकायो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ लिएर हिँडेको त्यस्ता व्यक्तिहरूको लागि विज्ञ भनिन्छ। विज्ञ भनेको त स्वतन्त्र व्यक्ति, दक्ष व्यक्ति, योग्य व्यक्ति, पढेका विज्ञहरू, पिएचडी होल्डरहरूसँग, सबै बुद्धिजीवीहरूसँग चाहिँ सल्लाह लिएर चाहिँ के त चलाउनु पर्यो भन्न खोजेको हो।
त्यस्तो कस्तो पात्रहरूलाई चाहिँ लिँदा ठिक होला? किन भन्दा नि जनताको मेन्डेटबाट आएको 5 वर्षको लागि आइसकेको छ यो सरकार। अब यो सरकार चाहिँ कसरी अगाडि बढ्दा ठिक होला, ठ्याक्कै व्यक्तिपरक नभइकन भन्नुपर्दा?
प्रतिशोध नसाधिकन सबै नागरिकहरूलाई, यो 2 करोड लगभग 3 करोडको हाराहारीमा नेपालको जनसङ्ख्या छ, यो प्रतिपक्षी विपक्षी नभनिकन जसले भ्रष्टाचार गरेको छ, जसले लुटतन्त्र मचाएको छ, जसले चाहिँ झुटतन्त्र मचाएको छ, जसले किर्दै जाली 3-4 नागरिकता बोकेका देशको नेतृत्व हाँक्दैछन्, यस्ता व्यक्तिहरूलाई पनि के त राज्यले सर्वप्रथम यस्ता व्यक्तिबाट कारबाहीको सुरुको डन्डा बसाउनुपर्छ। अनि त्यहाँबाट चाहिँ के त जनतालाई के हुन्छ भनेदेखि ओहो यो त के सरकारले त राम्रो काम गर्यो भने जनतामा प्रभाव पार्नु पर्यो। त्यो प्रभाव पार्नलाई सर्वप्रथम भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो। झुटतन्त्र लुटतन्त्र मचाएर देशलाई ब्रह्मलुट गर्नेहरूलाई चाहिँ के त कारबाहीको डन्डा बसाउनु पर्यो। त्यही हो हामीले भनेको। त्यस्तो गर्नलाई चाहिँ विज्ञ व्यक्तिहरू छ नि त, यो देशमा विज्ञ व्यक्ति छैन, डाक्टर पिएचडी गरेको कति डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर त त्यो काम गर्दा उचित हुन्छ नि त।
अब देशको निकास रासपाले देला कि नदेला, कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई? सक्ला रासपाले देशलाई स्विजरल्यान्ड जस्तो बनाउन सक्ला?
होइन, यो स्विजरल्यान्ड जस्तो बनाउनलाई त हामीले भन्छौँ नि, यिनीहरूले पनि सचिनु पर्यो, सुध्रिनु पर्यो। यिनीहरूलाई त समय छ। हिजोका दलहरूले 30-35 वर्ष शासन गर्दाखेरि नसुध्रेर यो अवस्था जनताले पुर्याइदिएको हो। अहिलेको अवस्थामा यिनीहरू चाहिँ के त सरकारमा नेतृत्व गरेर दुई तिहाईको भोट दिएर जनताले जिताएका छन्। अहिले तपाईँ 3 महिना 6 महिनाको कार्यकाल हेर्नुहोस् न, त्यो सरकारको गतिविधि हेर्नुहोस्, यो देशमा के भइरहेछ, कोही मन्त्रीहरू राजीनामा दिएका छन्, फेरि पुनः त्यही मन्त्रीहरू ल्याएका छन्। यो देशमा चाहिँ अनेक ऊ भइरहेछ होइन। त्यही भएको हुनाले अरूलाई सिद्ध्याउने, अरूलाई विरोधीहरूलाई सिद्ध्याउने, आफ्नोलाई जोगाउने एउटा प्रवृत्ति छ। यही पनि यो सरकार पनि त्यता कतै त्यतातिर ढल्केको हो कि भन्ने जनतालाई भान भएको छ। हेर्नुहोस् त, कतिपय सम्बन्धित मन्त्री प्रधानमन्त्रीज्यूहरूले दिएका अभिव्यक्तिहरू संसदमा अहिले त्यही विषयमा कति विवाद भइरहेका छन्। एउटा शब्द बोल्यो भने त्यही विषयमा कति विवाद भइरहेका छन्। त्यो विवादात्मक अभिव्यक्तिहरू नदिकन देशको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता, देश सार्वभौम सत्ता देशमा जोगाउनलाई के त निडर रूपमा चाहिँ नेतृत्व लाग्नुपर्छ। यदि गलत काम गरेछ भने सचिनुपर्छ भन्ने हामीले आह्वान गर्छौँ नि।
हिजोको दिनमा जसको राजीनामा माग गर्दै हुनुहुन्थ्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, उनले राजीनामा दिए र एकदम क्लिन चिट पाइसकेपछि उनी फेरि सदनमा पुगेछन् या फेरि मन्त्री बनेको छन्। र आज आएर फेरि तपाईँ त्यही भन्नुहुन्छ सरकार स्थिर भएन, राजीनामा दिने फेरि नदिने, यो यसरी विश्लेषण गर्दै हुनुहुन्छ यो विषयलाई?
यो यस्तो के हामीले सुशासन भनेको यही हो, सुशासन भनेको यही हो त। सुशासन हुन त एउटा समिति बनाउनु पर्ला, विज्ञ व्यक्तिहरू राखेर छानबिन गर्नु पर्ला। सरकारले आफै एउटा आयोग बनाउने, आफै छानबिन गर्ने, अनि त्यसलाई सफाइ दिएर फेरि मन्त्री लाने त पुरानो पार्टीहरूको चाहिँ त्यही चर्ती कलालाई एउटा सिको सिकेको हो कि जस्तो भान भयो नि त। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँभन्दा बाहेक अर्को विकल्प पार्टीहरूमा नेताहरू थिएनन् त त्यहाँ गृहमन्त्री बनाउनलाई।
अरू मन्त्रीहरू बनाउनलाई। त्यही भएको हुनाले जो विवादमा आइसकेको व्यक्तिहरूलाई मन्त्री बनाउँदा फेरि देशलाई के हुन्छ, आफ्नो पार्टीको अस्तित्व के रहन्छ, भोलि जनताले के भन्छ, यो कुरा ख्याल गर्नुपर्छ। त्यही भएर सत्ता र शक्ति पदमा भएपछि हामीले जे गर्दा नि हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिएँ। म पूर्व सैनिक, म 29 वर्ष राष्ट्र सेवा गरेको, देशको सेवा गरेको, म एउटा 29 वर्ष राष्ट्र सेवा गरेको नेपाली सेनाको एउटा सङ्गठनबाट एउटा चाहिँ के त आफ्नो चाहिँ के त त्याग र जिउ ज्यान छोडेर चाहिँ त्यो सङ्गठनमा लागेको व्यक्तिमाथि अहिले यति बेला प्रतिशोध साधेर मैले 29 वर्ष राष्ट्रको सेवा गरेको, सङ्गठनमा सेवा गरेको, दुई पटक शान्ति सेना मिसन गएको, मिसनबाट जम्मा मिसनको सिपाहीहरूको जवानहरूको पैसा काटेर त्यो एउटा खडा गरेको कोष, कल्याणकारी कोष, हामीले दुःख गरेको एउटा कल्याणकारी कोषबाट पाउने सहुलियत हस्पिटल जस्तो सेवा सुविधा अहिले मौखिक रूपमा मेरो 80 वर्षको वृद्ध आमा, एकल महिला, मेरो श्रीमती, म मेरो लगायतको चाहिँ अहिले मौखिक रूपमा चाहिँ के त औषधि उपचार रोका भएको छ। यो मानवीयता हो। यो मानवमाथि अपराध गर्नेहरूलाई चाहिँ जबसम्म यो राज्यले संरक्षण गर्ने माहौल बन्छ यो देश बन्दैन। त्यही भएको हुनाले हामीले भन्छौँ मान्छेमाथि मानव अधिकार हनन गर्ने, लुटतन्त्र मचाउने, झुटतन्त्र मचाउने, आफूले 3-4 नागरिकता बनाएर बोकेर हिँड्दाखेरि चाहिँ यो देशमा सही भन्नुपर्ने यस्तो नि हुन्छ यो देशमा। हामीले भन्छौँ यो नागरिक स्तरमा यो एउटा बहस सुरु भइरहेको अवस्थामा मैले के भन्न खोजेको भनेदेखि यस्ता व्यक्तिहरू, यस्ता नेतृत्वहरू यस्ता चाहिँ लिएर हिँडेर सङ्गठन बलियो हुँदा नि हुँदैन, देश बलियो हुँदा नि हुँदैन। त्यही भएर सामान्य सरकारले के त यस्ता व्यक्तिले मान्छेमाथि गएका मानव अधिकार हनन गरेका कार्यहरूलाई चाहिँ के त सरकारले निरुत्साहित गर्नुपर्छ। हामीले राष्ट्रिय मानव अधिकारले पनि यसमा अनुगमन गर्नुपर्छ। त्यही भएको हुनाले सबैलाई सम्मान गर्न सिक्नुपर्छ। जो जो राज्यले दोषी ठहराएको छ, जो जो चाहिँ झुटतन्त्र मचाएका छ, जो जसले 3-4 नागरिकता बोकेका छन्, जो जसले नेपाली जनताहरूलाई चाहिँ लुटेका छन्, निम्न स्तरका व्यक्तिहरूलाई लुटेका छन्, हो यस्ता उप चाहिँ अनुसन्धान गरेर कारवाही हुनुपर्छ अनि सुशासन हुन्छ। त्यही भएको हुनाले सरकारलाई चाहिँ के त हामीले यहीँबाट आवाज दुई तिहाईको सरकार छ, कसै चाहिँ नडगवाइकन यस्तालाई कानुनी कठघरामा उभ्याउने माहौल बनोस् अनि जनताले हाई गर्छ नि पत्रकारज्यू।
एकाएक अस्ति भर्खरै मात्र पनि विष्णु पौडेललाई पक्राउ गरियो होइन, त्यो विषयलाई लिएर कसरी निहाल्नु भएको छ? त्यो विषयलाई खुसी हुनुहुन्छ, सरकारबाट आशावादी हुनुहुन्छ, भोलिको दिनमा यसरी कराब झाप पार्छन् अरू अरू पात्रहरूलाई भनेर पनि?
यो एकदम स्वागतयोग्य कुरो छ। जसले भ्रष्टाचार गरेको छ, जसले लुटतन्त्र मचाएको छ, जसले हिजो चप्पल लाएर चाहिँ सरकारी, अझ यो सरकारी कर्मचारी, ब्युरोक्राट, सेना प्रहरीहरूका चाहिँ अधिकृतहरूको सम्पत्ति छानबिन हुनु पर्यो। यो त एउटा विष्णु पौडेल मात्रै छानबिन गरेर नि एउटा यो त ठुलो कुरा होइन। यस्ता त लाखौँ छन् यहाँ भ्रष्टाचारीहरू, यी सबैलाई कानुनी कठघरामा ल्याएर यिनका सम्पत्ति के चाहिँ जफत गरेर सर्वस्वसहित चाहिँ जेल हाल्ने एउटा चाहिँ माहौल बन्नुपर्छ। अब आउने भविष्यमा कसैले भ्रष्टाचार गर्न नसकोस्, कसैले लुटतन्त्र मचाउन नसकोस्। यो विष्णु पौडेललाई माथि एउटा अनुसन्धान भएको छ दीपक भट्टको केसमा होला, सबसेमा दीपक भट्टको केसमा दीपक भट्टसँग जोडिएका को को छन् त?
पक्कै पनि।
अहिले सामान्य गृहमन्त्री पनि दीपक भट्टसँग जोडेको अस्ति तपाईँको चाहिँ त्यही केसमा होइन हो। जो जोसँग जोडिएका छन् यी सबैलाई चाहिँ के त कानुनी कठघरामा ल्याएर कारवाही हुनुपर्छ। यसो समातेर एक दुईवटा समातेर देखाएर अरूलाई नाङ्लो ठटाएर हात्ती तर्साउने माहौल बन्यो भने जनताले पत्याउँदैन। त्यही भएको हुनाले एकपछि अर्को जो जो मुखिया छन् तिनलाई चाहिँ के त कानुनी कठघरामा ल्याउने माहौल हुनुपर्छ। अनि विधिको शासन हुन्छ, अनि सुशासन हुन्छ, अनि देश समृद्ध बन्छ, देश बन्छ भन्ने हामीले विश्वास लाग्छ। सबभन्दा ठुलो भनेको भ्रष्टाचार हो। भ्रष्टाचारीहरूलाई 1 2 3 कानुनी कठघरामा ल्याएर हिसारने माहौल बनाउनुपर्छ। त्यो कानुनी संशोधन गर्नु पऱ्यो भने, मृत्युदण्डको सजाय ल्याउनु पऱ्यो भने ल्याउनु पऱ्यो नि। दुई तिहाईको सरकारले कानुन संशोधन गर्नु पऱ्यो, ऐन संशोधन गर्नु पऱ्यो। के यही त हो नि सरकार जनताले दिएको मेन्डेट हो। त्यही जनताले दिएको मेन्डेट पुरा गरोस्। यो आफ्नो एउटा व्यक्तिगत आफ्नो एउटा चाहिँ ऊ जोगाउनलाई यो एउटा चाहिँ लाग्ने अनि फेरि आफ्नालाई जोगाउने अरूलाई सिद्ध्याउने माहौल भयो भने हिजो दुई तिहाईको सरकार त यस्ता कति बनेका थिए नि। तपाईँको 7 सालदेखि यता कति नेपाली कङ्ग्रेसले दुई तिहाई ल्याएर बनाएको हो। हिजो नेपाली कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार थियो हाराहारीमा। हिजो केपी ओलीहरूले दुई तिहाईको सरकार हुँदाहुँदै जेनजीहरूले विद्रोह गरेर भाग्नुपर्ने अवस्था सिर्जना भयो नि। हो, त्योबाट पाठ सिक्नुपर्छ, त्यहीबाट पाठ सिक्नुपर्छ। हामीले भन्छौँ फेरि 3-4 नागरिकता बोक्ने, जाली जेली नक्कली ठग्ने, जाल जेल गर्ने। हेर्नुहोस् त, बेरोजी भनेको के हो? बेरुजी भनेको त्यो एउटा रकम कलम चाहिँ हिनामिना नभइकन बेरुजी हुन्छ? आय व्यय जसै आम्दानी खर्चको विवरण पेस गर्न नसकेपछि त्यो एउटा चाहिँ के त तपाईँको त्यो बेरुजी आउने हो नि। नेपाली सेनाको कल्याणकारी कोष, हाम्रो रगत पसिनाले जम्मा गरेको कोषको 9 अर्ब रकम चाहिँ के त हाराहारीको रकम चाहिँ के त अहिलेसम्म बेरोजी खर्च हुन सकेको छैन। के कारणले हुन सकेको छैन? त्यसको सबै चाहिँ कागजपत्र डकुमेन्ट सही थियो भने एउटा आउने अनि भ्रष्टाचार गर्ने, कागज डकुमेन्ट सिद्ध्याउने, अनि अर्को आएर त्यो डकुमेन्ट खोजिरहने, अनि अर्को आएर डकुमेन्ट खोज्ने, खोज्दैछु भन्ने यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिएर यो नागरिकले पत्याउँदैन, यो देशले पत्याउँदैन। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि आफूले अरूलाई कारवाही गरेर प्रतिबन्ध लाएर थुन्न खोज्नुभयो भने यो कतिौँ 21औँ शताब्दी हो। यो यसमा नेपाली जनता नागरिक चुप लाएर बस्दैनन्। यो नेपालको संविधानले, नेपालको कानुनले उसलाई दिएको अधिकार चाहिँ के त एउटा चाहिँ उसले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ, पाउनुपर्छ। कसैले मुद्दा दिएको भरमा, कसैले चाहिँ के त विरोध गरेकै भरमा त्यसले बोल्न पाउँदैन। खबरदार, अनुशासन सम्बन्धी कारवाही हुन्छ। अनुशासन होला, सो संविधान कानुनले कानुनभित्रले कानुनले गर्ने हो नि। कुनै एउटा व्यक्तिले, कुनै एउटा सङ्गठनले चाहिँ अनुशासनको कारवाही गर्न त्यो संविधानभन्दा माथिको मान्छे त्यो सङ्गठन हो, संविधानभन्दा माथिको त्यो व्यक्ति हो। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि त्यो नेतृत्वलाई आफू सचिनुहोस्, आफू सुध्रिनुहोस्, अझ पनि केही बिग्रेको छैन, हामीले खबरदारी गर्छौँ। त्यो सङ्गठन बलियो बनाउनुपर्छ। त्यो सङ्गठनभित्र भएका भ्रष्टाचार, विकृति, बेसङ्गतिहरू र जो नागरिकको जवानको पैसालाई चाहिँ के त उठाएर एउटा खडा गरेको कल्याणकारी कोष केही एउटा समूहले, केही एउटा ग्रुपले यसलाई दिने उसलाई नदिने होइन। जति पनि त्यो बर्खास्ती भएको एउटा जवानले त त्यो पाउनुपर्छ, किनकि उसको तलब कटाएर कोष कटाएर जम्मा भएको पैसा त नेपाल सरकारको नि होइन, नेपाली सेनाको पनि होइन हो। त्यस्तो ठाउँमा त हेर्नुहोस्, यो देशमा राणा शासन हो कि झानिया शासन हो कि प्रतिबन्ध लाउँछ मौखिक आदेश अनुसार। मौखिक आदेश अनुसार चल्छ, लिखित दिनु पर्दैन। कुनै एउटा प्रचारबाजी गर्दाखेरि सामाजिक सञ्जालमा यत्रो त्यत्रो आइसक्यो, मान्छेको चरित्र हत्या गर्ने दुष्प्रयास भइसक्यो, यसमा चाहिँ वक्तव्य निकाल्नुपर्ने यो हामीले गरे हो कि होइन? हामीले हेर्नुहोस्, मैले 12 गते निवेदन दिएको, तपाईँको गत महिना 12 गते निवेदन दिएको, अहिलेसम्म सुनवाई भएको छैन। अहिले त मैले सम्मानित प्रधानमन्त्री, सम्मानित राष्ट्रपतिज्यू लगायत मानव अधिकार संस्थामा फेरि पुनः निवेदन दिएको छु। अब त्यसको कुनै सुनवाई हुँदैन हेर्नुहोस्। अनि यो विधिको शासन भयो त
भनेपछि भोलिको त्यही त, भोलिको दिनमा विधिको शासन मानेर रासपाले अगाडि बढ्न सक्छ होला? एकाएक भ्रष्टहरूलाई, एकाएक देशघाती सम्झौता गरेको पात्रहरूलाई समात्न सक्छ होला? के लाग्छ तपाईँलाई, सक्छ कि सक्दैन?
होइन, यो सक्नै पर्छ, सक्नै पर्छ। सकेन भने फेरि यो तपाईँको यो 22-23 गते जुन आन्दोलन भयो, जेनजी युवाहरूले आन्दोलन गरे, अब नेपाली जनताले फेरि आन्दोलन गर्ने भए हिजो नेताहरूले हेलिकप्टर चढेर भाग्ने अवस्था सिर्जना भएको छ, अब भाग्न पनि पाउँदैनन्, अब भाग्ने अवस्था नि रहँदैन। त्यही भएको हुनाले यिनीहरूलाई कुनै एउटा छुट पनि हुनु हुँदैन। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि तेरो मेरो नभनिकन जसले लुटतन्त्र मचाएको छ, जसले झुटतन्त्र मचाएको छ, जसले लुटेको छ, नागरिकलाई ठगेको छ, जाल जेल गरेको छ, तेरो मेरो नभनिकन समान रूपमा चाहिँ के त कानुनी दायरामा ल्याएर कठघरामा ल्याएर कारवाही गर्नु भयो नेपाली जनताले यस्ता निर्वाचन त पटक पटक आइरहन्छ, निर्वाचन फेरि पनि जित्नु पर्ला नि त, फेरि जनताको मन जित्नु पर्दैन। अनि जनताको काम गर्छु भनेर यत्रो चिज प्रचारबाजी गरेर निर्वाचन जित्ने, त्यत्रो नेतृत्वमा पुग्ने, अनि केही काम नगर्ने, उही पुरानै रवैयामा चाहिँ प्रतिशोध साधेर कारवाहीको डन्डा बर्साउने, तेरा मेरा भनेर जोगाउने, जसले आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन, आफ्नो एउटा कर्तव्य पुरा गर्न सक्दैन देशप्रति। हेर्नुहोस् त, हिजो त्यत्रो चाहिँ तपाईँको धरोहर जलिरहँदाखेरि निदाएर बस्नेहरूले चाहिँ अहिले आएर चाहिँ हामी विरुद्ध कसैले अभिव्यक्ति दियो भन्दैमा त्यो झुटा कुरा चाहिँ प्रचारबाजी गरेर चाहिँ मान्छेको चरित्र हत्या गर्ने एउटा दुष्प्रयास हुँदैछ, संविधानमाथि प्रहार हुँदैछ, कानुनमाथि प्रहार हुँदैछ। यो सानो कानुन संविधान र विधिभन्दा माथि यो देशमा कोही पनि छैन, नागरिक सर्वोच्चता हो भन्ने कुरा ख्याल हुनुपर्छ।
आशावादी हुनुहुन्छ भोलिको दिनमा रासपाले देशको कायापलट गर्न सक्छ भनेर?
होइन, नसकिएन भने त अब तपाईँको एक वर्षभित्र हेर्नुहोस् न, यो कहाँ जहाँसम्म लाग्छ यसले सक्दैन। हेर्नुहोस् जहाँसम्म यसको गतिविधि अहिले जुन तपाईँको सरकार बन्दैछ, गतिविधि सरकारको गतिविधि हेर्दै जाँदाखेरि अहिले त 6 महिना 3 महिनामै मूल्याङ्कन गर्ने अवस्था हुन्छ नि त। सरकारले के गर्दैछ, कसरी गर्दैछ, कस्ता मान्छेलाई सफाइ दिँदैछ, कस्ता मान्छेलाई सफाइ दिँदैछ, कस्ता मान्छेलाई के त उ गर्दैछ, अब कस्ता ऊहरूलाई कस्ता कस्ता सरकारका अभिव्यक्तिहरू आउँदैछन्, यो त जनताले ख्याल गरेर बसेको छ नि, जनताले निहालेको छ।
100 दिन।
सर्वेसर्वा जनता हो, जनताको फेरि पनि आँखा खोल्यो भने यो त तपाईँको जनताको चाहिँ हकहितको लागि, राष्ट्रको हकहितको लागि कारवाही के अरे काम कारवाही गर्न सरकारले सकेन भने त त्यो सरकार त त्यसै सरकार भनेको क्षणिक हो कि जनताले केही समयलाई जिताएर पठाएको, फेरि अर्को निर्वाचन आउँछ, अनि फेरि के हुन्छ त भनेदेखि तपाईँको त्यो 30-35 वर्षमा उनीहरूले नगरेका काम, उनीहरूले गर्न नसकेका काम, उनीहरूलाई जति उनीहरूलाई आरोप लगाएर एउटा तपाईँको जनताले बढार्ने 5 वर्षमा यिनको हालत त्योभन्दा तल पुग्न सक्छ। त्यही भएको हुनाले बेलैमा सचेर जनताप्रति उत्तरदायी हुने, देशप्रति उत्तरदायी हुने, देशमा सुशासन कायम गर्ने, अन्याय अत्याचार कसैमाथि भएको छ भने त्यसलाई निष्पक्ष रूपमा छानबिन गरेर कानुनी कठघरामा उभ्याउने माहौल सरकारले बनाउनुपर्छ अनि बलियो सरकार बन्नुपर्छ। अब यो सामाजिक न्याय स्याय भनेर के के भनेर पार्टीका त्यो उसमा लडेर चाहिँ केही हुनेवाला छैन। विधिको शासन लाउनुपर्छ, कानुनी राज्य हुनुपर्छ, संविधानलाई अक्षरशः पालना गर्नुपर्छ, नागरिक स्वतन्त्रता कायम हुनुपर्छ। यही हो। यही भयो भने के त यस्तो गर्न सरकार सक्षम भयो भने देश समृद्ध हुन्छ, बन्न सक्छ। होइन भने उही गति एउटै भयो भने त के अर्थ रहेर
कति विश्लेषकहरूले त रासपाले गरेको बजेट भाषण, रासपाको सरकारको जुन पात्र थियो अहिले अर्थमन्त्री रासपाको छन्, उहाँले गरेका बजेट भाषण साथसाथै अरू विभिन्न बनाएका नीतिहरू एकदम ठिक छ, ठिक गर्नुभएको छ, उहाँले पुँजीवादलाई सहयोग गर्ने सहायता दिने बजेट आएको छ भनेर भन्दैछन् नि, यसलाई कसरी निहाल्नु भएको छ?
होइन। यो त तपाईँको होइन, यो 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 तपाईँको प्रचारबाजी गरी एक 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 थरी टिम चाहिँ के त यो सामाजिक सञ्जालमा त्यो तपाईँको के अरे फेक आइडी भनौँ न, आइडी लक गरेर चाहिँ कमेन्ट गर्नलाई लेख्नलाई मात्रै त्यो चाहिँ 2-4 हजार 5 हजार चाहिँ कार्यकर्ता खटाएको अवस्था छ अहिले।
नीति त एकदम उत्तम छ अरे त।
तपाईँहरूले हेर्नुहोस् बुझ्नुहोस् मुनतिर होइन। अब अहिलेको अवस्थामा तपाईँको अस्ति एउटा इबी गाडीको केस हेर्नुभयो तपाईँले होइन, तपाईँको के नागरिकलाई कर लगाउने विषयमा हेर्नुहोस्, बिरामीलाई कर लगाएको छ, विद्यार्थीलाई कर लगाएको छ, हरेक ठाउँमा चाहिँ कर लगाएको छ। जहाँ सहुलियत पाउनुपर्ने, जहाँ जनताको चाहिँ स्वास्थ्य सम्बन्धी एउटा चाहिँ जनताले पाउने एउटा अधिकार, हक अधिकार नेपालको संविधानले दिएको अधिकारमाथि प्रतिबन्ध लगाउँदै खोज्दैछ सरकारले, त्यो गर्दैछ। अनि सरकारको निकायमा भएका अङ्गहरूले गरे भनेर चाहिँ हामीले चाहिँ के त हामी खबरदारी गर्दैछौँ। सरकारले त्यो गर्न मिल्छ? न विद्यार्थीलाई कर लाउने हेर्नुहोस्, बिरामीलाई कर लाउने, मरेका मुर्दाहरूलाई कर लाउने, लासहरूलाई कर लाउने, यस्तो सरकारले ल्याएको बजेट कति सान्दर्भिक होला? यो त विज्ञ सरहरूले नि विभिन्न समयमा भनेको हामीले सुनिरहेका छौँ होइन। हामीले एउटा सर्वसाधारण नागरिकको हिसाबले मूल्याङ्कन गर्दाखेरि यो बजेट हो त? यो त बजेट होइन, यो बजेट हो यस्तो हुन्छ? बजेट भनेको त गरिब जनतालाई राहत दिने, जनताको सुशासन कायम गर्नतिर लाग्ने, बिरामीको निःशुल्क उपचार गर्न पाउने, शिक्षा स्वास्थ्य रोजगार जनताले नागरिकले फ्रीमा पाउनुपर्ने, यस्ता यस्ता कुरा हुन्छ नि त जनताको हकहितको लागि आएको बजेट भयो त। यो त के त जम्मै उही जनताबाट पैसा उठाउने, त्यही पैसाले चाहिँ के त अनि विभिन्न ठाउँमा सहकारी भ्रष्टाचार गरेछ, सहकारी लुट्याछ, अनि त्यो चाहिँ त्यो लुट्या ठाउँमा चाहिँ फेरि बाँडे जस्तो देखाएर के त बाँडेर चाहिँ के त आफ्ना नेता कार्यकर्ता जोगाउने माहौल सिर्जना भएको आम नागरिकले गरेका प्रश्नहरू हो। आम नागरिकले यही प्रश्न गरिरहेका छन्। अनि तपाईँले यसलाई बजेट भन्नुहुन्छ त पत्रकारज्यू?
भोलिको दिनमा रासपा फेल हुन सक्ने स्थिति बन्न सक्छ कि सक्दैन होला, कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
यो त फेल हुन सुरु भइसक्यो भने सुरु भइसक्यो। हेर्नुहोस् न तपाईँ गतिविधि, सरकारको गतिविधि, बजेटको हेर्नुहोस्, हरेक ठाउँमा दिएका अभिव्यक्ति हेर्नुहोस्, एउटा महाधिवेशन जस्तो एउटा प्रथम महाधिवेशन, त्यत्रो ठुलो पार्टीको महाधिवेशन हेर्नुहोस्, त्यहाँ कस्तो छन् व्यवस्थापनहरू, कार्यकर्ता कति रुष्ट भएका छन्, तपाईँ जस्तै सामाजिक सञ्जालबाट हामीले सुनिरहेका छौँ। त्यस्तो गर्न व्यवस्था गर्न नसक्नेले यो 2 करोड 80 लाख नेपाली जनताको व्यवस्थापन गर्छ भनेर जनताले विश्वास गर्छन् त? गर्ला नि त अब
यसपछिको विकल्पमा को होला त त्यसो भए?
होइन। यो त यस्तो हो, यो परिवर्तन भइरहन्छ, यो परिवर्तन बेला बेलामा भइरहन्छ। जहिलेसम्म यो सुशासन कायम गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, देश समृद्ध बनाउने, तेरो मेरो नबनिकन देशलाई समृद्ध बनाउने, देशको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता, सीमाहरू लुटेका मिचेका ठाउँमा चाहिँ के त विदेशीसँग चाहिँ दह्रो रूपमा चाहिँ के त तपाईँको एउटा चाहिँ वैदेशिक नीति ल्याएर चाहिँ के त एउटा खडा हुन सक्ने नेतृत्वहरू छन् नि त, योग्य दक्ष व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरू नआइकन यो देश बन्दैन।
जस्तो कति विश्लेषकहरूले या पात्रहरूले चाहिँ अबको विकल्प यदि भोलिको दिनमा राजसभाको सरकार फेल भयो भने राजसंस्था भन्दैछन्, यसलाई कसरी निहाल्नुहुन्छ?
होइन, यो जनताको कुरो हो भने जनताको कुरो हो, जनताले जे चाहन्छ त्यही हुन्छ। हामीले भनेका छौँ नि, हिजो काङ्ग्रेस एमालेहरूमा र तपाईँको काङ्ग्रेसहरूलाई दुई तिहाई दिएको थियो, उनीहरूलाई जनताले उनीहरूलाई दिँदा उयो आयो सत्तामा। अब भोलि यो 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 सरकारले पनि केही गर्न सकेन, अब राज संस्था कुनै एउटा अर्को एउटा विकल्प आयो भने जनताले स्वीकार्यो भने त्यो आउनु नै सम्भव छ। राजनीतिमा असम्भव भनेको कुरो केही पनि छैन। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि यो यत्रो लडेर ल्याएको व्यवस्था, यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको व्यवस्था भनिन्छ है, 7 सालदेखि लडे भन्छन् होइन। यो 7 सालदेखि जनताको मुक्तिको लागि लडेको हो भने अहिलेसम्म देशको समृद्ध किन नभएको, देश विकास किन नभएको? जनताले त वैकल्पिक शक्तिहरू त खोजिरहन्छ नि। यो त एउटाले गरेन भने अर्को त खोजिरहन्छ, यो जनताको एउटा कर्तव्य पुरा गर्छ नि।
जस्तो भोलिको दिनमा राष्ट्रपतिको ठाउँमा राजा भयो भने कतिको सान्दर्भिक देख्नुहुन्छ या देशले निकास पाउन सक्छ सक्दैन, त्यसलाई कसरी निहाल्नुहुन्छ?
होइन होइन, यो त यस्तो हो, तपाईँको हामीले भनेका छौँ नि, जनताले जे चाहन्छन् त्यही हुन्छ, जनताले जे चाहन्छन् त्यही हुन्छ, त्यति कुरो बुझ्नुहोस्।
होइन, नीति निर्माण एक हिसाबको भनौँ न, अभिभावक जसरी सरकारलाई गाइड गर्ने पक्षमा राजा भयो भने देशको निकास होला या देश चाहिँ ठिक ठिक ढङ्गमा अगाडि बढ्न सक्ला, राष्ट्रपिता कोही न कोही असल पात्र होला भन्ने जस्तो लाग्दैन तपाईँलाई?
होइन होइन, यस्तो हो, तपाईँको हामीले भन्छौँ नि, एउटा एउटा त जन्मिरहन्छ भने जन्मिन्छ, हुन्छ, आउँछ होइन, त्यो आइरहन्छ। यो त एउटा चाहिँ प्राकृतिक प्रक्रिया हो, एउटा यो प्रक्रियामा त जो पनि आउन सक्छ, हामीले भनिरहेको छौँ नि, जनताले जसलाई स्वीकार्छ त्यही आउँछ भने
जस्तो भोलिको दिनमा शक्तिमा चाहिँ कसलाई पुगेको हेर्न चाहनुहुन्छ कि प्रश्न पारिदिनुहोस् न, विकल्पको रूपमा चाहिँ कसलाई ठिक देख्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा?
होइन। यो नागरिक सर्वोच्चताको कुरो, नागरिक सर्वोच्चताको कुरो कायम हुनुपर्छ। नागरिक सर्वोच्चता भनेको के हो? नेपाली जनताले प्रत्यक्ष निर्वाचन गरेको, म चाहिँ त्यो पाटोमा हिँड्ने मान्छे, नेपाली जनताले प्रत्यक्ष निर्वाचित गरेको राष्ट्र प्रमुख हुनुपर्छ। अनि त्यो राष्ट्र प्रमुखलाई चाहिँ के त 5 वर्षसम्म एउटा चाहिँ सुशासन कायम गर्न सक्ने एउटा व्यवस्थामा त्यो संविधानतिर परिवर्तन गर्ने हो कि के गर्दा हुन्छ, जसले देशलाई नेतृत्व गर्न सक्छ। यो त तपाईँको कस्तो भनेदेखि गल्ती गर्दै जाने, कमी कमजोरी गर्दै जाने, कसैले ल्याएको व्यवस्था, कसैले चाहिँ त्यो राज गरिरहेको अवस्थामा, कसैले देश चलाइरहेको अवस्थामा यो व्यवस्था ठिक छैन, यो ठिक भएन, अब हामी चाहिँ राम्रो बाटो जान्छौँ, देश विकास गर्छौँ लाग्छौँ भनेर 30-35 वर्ष 40 वर्षमा 50 वर्षमा लागिरहने देश विकास नभएपछि जनताले त विकल्प खोजिहाल्छ नि। यहाँ त यो त सबैलाई स्थान छ, सबैलाई ठाउँ हुनुपर्छ। 2 करोड 80 लाख 90 लाख लगभग 3 करोड जनसङ्ख्या भएको देशमा जो पनि नेतृत्वमा आउन सक्छ, जनताले गर्ने कुरा हो। जनताले भोलि जे फैसला गर्छ त्यो हामीलाई स्वीकार हुन्छ, जनताले स्वीकार्नुपर्छ, सबै स्वीकार्छ नि।
भनेपछि भोलिको दिनमा जनताले केपी ओलीलाई पनि स्वीकारे भने प्रधानमन्त्री केपी ओली बनेको देख्न चाहनुहुन्छ तपाईँ?
होइन, हामी त होइन, जनताको घैँटोमा घाम लाग्नु पर्यो।
जनताले स्वीकारे भने?
देशलाई कसले लुटेको छ, कसले देशलाई चाहिँ के त विखण्डनतिर लगेको छ, जसले देशलाई भ्रष्टाचार गरेको छ, देशलाई चाहिँ के त ब्रह्मलुट गरेको छ, देशमा ठगेको छ, जाल झेल गरेको छ, यो कुराहरू पनि जनता सबै मान्छे के त ज्ञान हुनुपर्छ। जनता चाहिँ एकतिर भोट हालिरहने, एकतिर गरिरहने, अनि यो व्यवस्थामा ल्याउनेहरू यी सत्तामा शक्तिमा पुगेपछि आफ्नो साम्राज्य गर्ने, 5 वर्षपछि देखा जाएगा भन्ने यस्ता नेतृत्व ल्याएर देश बन्दैन त पत्रकारज्यू। त्यही भए हुनाले हामीले भन्छौँ जनता शिक्षित हुनु पऱ्यो, जनताको आँखा खुल्नु पऱ्यो, जनताले दक्ष योग्य व्यक्ति ल्याउनु पऱ्यो। यो केपी ओली ल्याउने होइन, को राजा ल्याउने होइन, जो जो ल्याए पनि जनताले जसलाई चाहन्छ त्यही आउँछन् भने तपाईँलाई स्पष्ट त्यही त हो नि।
त्यसो भए तपाईँ त खुसी हुनुपर्ने होइन र? जनताकै म्यान्डेटबाट आएको सरकार, जनताकै म्यान्डेटबाट बनेको प्रधानमन्त्रीलाई पनि किन विरोध गर्दै हुनुहुन्छ तपाईँ, किन आलोचना गर्दै हुनुहुन्छ?
होइन, राम्रो कामको हामी समर्थन गर्छौँ, गलत काम गर्ने खबरदारी गर्ने, आलोचना गर्ने नेपाली नागरिकको कर्तव्य हो। नागरिक जिम्मेवारी पुरा गर्दैछौँ नि हामी। यो आउने ऊ आउने त्यो आउने भन्ने कुरो हो र पत्रकारज्यू? हामी नागरिक कर्तव्य पुरा गर्छौँ, एउटा नेपाली नागरिक जिम्मेवार नागरिकको एउटा कर्तव्य पुरा गर्छौँ। सरकार यहाँ आइरहने सरकारले जे तपाईँले यही त म भन्दैछु त, अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् न मुनतिर त्यो एउटा चाहिँ के त तपाईँले एउटा भिडियो हाल्नु भने मुनतिर हेर्नुहोस् 4000 500 4
सामाजिक सञ्जाल नहेर्नुहोस् न गोविन्दजी, सामाजिक सञ्जाल मात्र नभएर जनताको ब्यालेट बक्सबाट आएको सरकार हो कि यो सामाजिक सञ्जालबाट मात्र आएको सरकार होइन।
होइन होइन, जनताको आँखामा जनतामा भ्रम छरेपछि जनतालाई एकहोरो बनाएपछि त त्यो सामाजिक सञ्जालमा प्रचार भए तपाईँ हेर्नुहोस् न, यो सरकारको मिसन भिजन योजना के छ त? यो पार्टी कहिले खडा भएको पार्टी हो? यो नेतृत्वमा पुगेका व्यक्तिहरू कुन पृष्ठभूमिबाट आएका छन् त? तपाईँले देख्नुभएको छैन? नेतृत्वमा पुगेका मान्छेहरू कोही पत्रकारिताबाट आएका छन् नेता बनेका छन्, कोही इन्जिनियर गरेर नेता बनेका छन्।
भनेपछि फिल्ड बुझेको पात्रहरू आएको छन्, त्यसरी भन्न मिल्दैन यसलाई?
हो तपाईँ हो त्यो होइन होइन, कस्तो होइन, तपाईँलाई जसलाई जे काम दिएको छ, जसको जे जे ज्ञान छ, जसले जे जे काम गर्न उसको चाहिँ योग्यताले खुबीले बुझ्छ त्यो काम गर्नु पऱ्यो नि।
यसरी पोजिटिभ रूपमा समीक्षा गर्न मिल्दैन? देश अहिलेसम्म खुबी क्षमता नभएको पात्रले, राजनीति मात्र जानेको पात्रले चलाएर देशको आज यो अवस्था भएको होइन। अब त इन्जिनियर आएको छन्, अब त पढे लेखेका पात्रहरू विद्वान आएका छन्, अब त देश निकास होला नि त। अझै पनि तपाईँ विरोध नै गर्दै हुनुहुन्छ?
तपाईँलाई यही मै भन्दैछु नि, देश चलाउने देशको चाहिँ तपाईँको एउटा चाहिँ वैदेशिक नीतिदेखि लिएर हरेक चाहिँ यो उ गर्नलाई विज्ञ व्यक्ति हुनुपर्छ भने त त्यसै भने हो त। ऊ त्यहाँ बाटो बनाउने इन्जिनियरलाई ल्याएर नेता बनाइदिने, तपाईँले उता घर बनाउने उसलाई ल्याएर नेता बनाइदिने, उता पत्रकारिता गर्नेहरूलाई चाहिँ के त सभापति बनाइदिने पार्टीको, अनि ऊ व्यक्तिले काहीँ त्याग गरेको छैन, बलिदान गरेको छैन, सङ्घर्ष गरेको छैन, नेता भनेको के उसलाई ज्ञान छैन, अनि त्यस्ता व्यक्तिलाई चाहिँ नेता बनाएर कमसेकम त्यो युक्रेनमा जेलेन्स्कीले त आफ्नो देशप्रति प्रेम भएर उसले राष्ट्र सम्बन्धी ऊ चाहिँ एउटा चाहिँ राष्ट्रिय अखण्डता राष्ट्रिय स्वतन्त्रता जोगाउनुपर्छ भनेर ऊ लागि परेको, उसले त्यस्ता गएर जिम्मेवारी अभिव्यक्ति दिँदैन भने अहिले सरकारमा पुगेका नेताहरूले चाहिँ दिएका अभिव्यक्तिले तपाईँ हेर्नुहोस् न, कोहीले चाहिँ खुट्टा बाँध्नुपर्छ, कसैको लट्ठीले ढाड बाँध्नुपर्छ, त्यस्ता अभिव्यक्ति दिन पाइन्छ? अनि कोही आतङ्ककारीहरू त्यो एउटा चाहिँ आफ्नो पार्टीको महाधिवेशनमा बोलाउने, अनि त्यो महाधिवेशनमा बोलाएका पाहुनाहरूलाई जस्तो जे भए पनि पाहुनाहरूलाई बोलाउने, अनि त्यो पाहुनाहरूलाई चाहिँ के त अनेक चाहिँ के त अपमानजनक व्यवहार गर्ने, यिनीहरूको नीति के छ, नियत के छ, त्यो हामीले भन्न खोजेको होइन। त्यहाँ जस्तो व्यक्ति भए पनि अतिथिलाई अतिथि देवो भव भन्छ नि, अतिथि भनेर बोलाउने, अनि त्यहाँ चाहिँ आफ्नै कार्यकर्ताले चाहिँ के त अपमानजनक चाहिँ अभिव्यक्ति दिँदाखेरि त्यो पार्टी मौन हुन्छ, सरकार मौन हुन्छ, अनि त्यो चाहिँ के त यिनीहरूको सत्ता टिकाउने यही खेल हो भने, यही खेल हो, यस्तै खेल गरिरहने हो भने यो कति समय टिक्छ त? जनताले त निहालेर बसेको छ, हामीले निहालेर बसेका छौँ। हो, त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि योग्य दक्ष व्यक्ति चाहिन्छ कि पिएचडी होल्डर डाक्टर साहबहरू छ नि त यहाँ देशमा छैनन्, देश चलाउन सक्ने योग्य व्यक्ति छन्, त्यस्ता व्यक्ति नेतृत्व लानुपर्छ भने त्यही कार्यकारी प्रमुखको एजेन्डा ल्याएर त्यो संसदलाई चाहिँ के त त्यो सांसदबाट मन्त्री बनाउने व्यवस्थै ठिक छैन। त्यो व्यवस्था यो व्यवस्थालाई चाहिँ के त संशोधन गरेर, संविधान संशोधन गरेर त्यो व्यवस्था ठिक छैन भने खोजे त्यो यो समय उसलाई समय संशोधन गरेर चाहिँ के त त्यतिर विज्ञ व्यक्तिहरूलाई चाहिँ सरकारमा लाने हो भने देश बन्द त्यो त मिसन भिजन योजना चाहियो नि देश बनाउनलाई। हो, त्यही भएको हुनाले हामी त्यही भनेको, जस्ता व्यक्ति मन्त्री बनाइदिने, जसलाई जे गरिदिने मन्त्री बनाइदिने, त्यो चाहिँ के त त्यो व्यक्तिलाई ज्ञान छैन, त्यो व्यक्ति त्यसमा योग्यता छैन, अनि त्यस्ता व्यक्तिलाई मन्त्री बनाएपछि देश चल्छ त पत्रकारजी? उही तपाईँलाई भने नि हामीले उही यो के त एउटा विभिन्न समयमा यस्ता गैर जिम्मेवारी अभिव्यक्ति त आइरहन्छ नि यस्ता नेतृत्व भएपछि।
विज्ञकै विषयमा समीक्षा गर्ने हो भने त अहिलेको अर्थमन्त्री पनि निकै विज्ञ पात्र हुन् होइन र? वर्ल्ड ब्याङ्कमा काम गरिसकेका पात्र हुन्।
होइन, उहाँ त कर्मचारी, उहाँ कर्मचारी
वर्ल्ड ब्याङ्कका कर्मचारी।
उहाँ कर्मचारीबाट उहाँको पृष्ठभूमि सबै थाहा छ, नेपाली काङ्ग्रेसको नेता होइन। अब यो एउटा अवसर खोज्दै खोज्दै यो ठाउँमा आएपछि अब अवसर यिनीहरू भनेको अवसर खोज्दै हिँड्ने, बाटोमा कहाँ के पाइन्छ, कता ठुलो पद पाइन्छ त्यस्ता खोजेर हिँड्नेहरूले त यो एउटा उनीहरूको हिजो तपाईँको उहाँ एउटा कर्मचारीको पृष्ठभूमिमा त्यही त हामीले भन्छौँ नि, जसलाई जे काम गर्न योग्यता छ पुग्छ, जसले जे काम गर्न ऊ दक्ष छ त्यही काम दिनु पर्यो हो, त्यही हो भन्नु खोज्यो हामीले।
जस्तो गृहमन्त्री सुदन गुरुङलाई पनि हेरौँ, उहाँ त अवसरवादी भन्न मिल्ला र उहाँलाई? हिजोको दिनमा पानी बाँडेर जनताको सेवा गरेर जनतालाई नजिकबाट बुझेर यो पुरानो व्यवस्थाको अन्त्य गरेर नयाँ व्यवस्था ल्याउँछु भनेर अगाडि बढेको पात्र होइन र सुदन गुरुङ?
होइन, त्यो सम्मानित मन्त्रीज्यूलाई त हामी सम्मान गर्छौँ त्यो पदलाई चाहिँ, तर उहाँको पृष्ठभूमि के हो भन्ने कुरो त तपाईँ 22-23 गते उहाँले गरेका आन्दोलनमा तपाईँको चाहिँ पानी बाँडेका होइन, त्यो बारबारा फाउन्डेसनदेखि लिएर टिओबी के के भन्ने चाहिँ यो अहिले विभिन्न सामाजिक सञ्जालमा आएको छ होइन। उहाँ त बारबारा फाउन्डेसनको चाहिँ एउटा संस्थापक के अध्यक्ष हो कि पनि उहाँ पदमा बसेको व्यक्ति होइन। हामीले त्यही भन्छौँ भने कि जसले जे काम गर्न दक्ष योग्य व्यक्ति छ त्यसलाई त्यो काम दिँदा पो त्यो काम सफल हुन्छ। अब यो त जनताले चुनाइदिएछ, अब उहाँलाई गृहमन्त्री बनाएर अब राम्रो काम गर्नेलाई त हामी स्वागत गर्छौँ। सरकारलाई चाहिँ के भन्छौँ भनेदेखि हामीले राम्रो काम गरे हामीले समर्थन गर्ने हो, गलत काम गरे हामीले खबरदारी गर्ने, नागरिक कर्तव्य पुरा गर्छौँ हामी, एउटा नेपाली जिम्मेवार नागरिकको कर्तव्य हामी पुरा गर्छौँ। जो कोहीले पनि गलत काम गर्छ भने खबरदारी गर्ने नेपाली नागरिकको अधिकार हो नि त।
हामी संवादको अब लगभग अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न, अहिले हामीलाई हेरिराख्नु भएको जनतालाई के सन्देश दिन चाहनुहुन्छ? ढुक्कै बस्नु, अब देशको निकास हुन्छ भन्न चाहनुहुन्छ कि या कुनै अरू कदमहरू लिनु पर्ला जनताले?
आम जनसमुदायलाई हामीले के भन्छौँ भनेदेखि यो देशमा भएका भ्रष्टाचारहरू, झुटतन्त्र, लुटतन्त्र, नेपाली नागरिकलाई ठग्ने, नेपाली नागरिकलाई यो सबै नेपाली नागरिक अब सचेत रहनुपर्छ, नेपाली नागरिक स्तरमा नि बस चलाउनुपर्छ। हेर्नुहोस् है, तपाईँलाई मैले दुई चारवटा कुरा नि भने, नेपाली जनताले तिरेको करले तलब भत्ता खाएका वर्दीधारी फौजहरूलाई अवकाश लिइसकेका विशिष्ट श्रेणीका प्रहरीका सेनाका अधिकृतहरूमा घरमा के घरदासमा काम लगाइएको छ। यो कानुन विपरीत छ, यो संविधान विपरीत छ। यो विषयमा पनि नेपाली जनताले आफ्ना आफ्ना घर छेउछाउमा बसेका नागरिकहरूलाई चाहिँ के त निहाल्नुपर्छ, अब के त मोनिटर गर्नुपर्ने अवस्था आउन सक्छ। हामीलाई हाम्रो एउटा अभियान छ, देश भ्रष्टाचार रहित बनाउने, देशमा सुशासन कायम गर्ने, देश दासत्व प्रथाबाट देशलाई अझ पनि अन्त गर्ने, अझ पनि बाँकी छ तपाईँको विभिन्न अङ्गहरू, यो अवशेषहरू बाँकी छन्, यसलाई हटाउन हामी लागेको सम्बन्धित न्यायालयमा हामीले चाहिँ गुहारेका पनि छौँ। सम्बन्धित न्यायालयले न्याय दिने आफ्नो ठाउँमा छ, तर समाजमा पनि यस्ता बहसहरू चलाउनु पर्ने अवस्था सिर्जना हुनसक्छ। कसैमाथि अन्याय अत्याचार भयो भने त्यसको हकहितको लागि खडा भएका विभिन्न भूतपूर्व सैनिक सङ्गठन, प्रहरी सङ्गठनहरू छन्, आफ्नै भुपूमाथि अन्याय अत्याचार हुँदाखेरि बोल्न सक्दैनन्, निरीह बन्छन् भने यी भुपूहरूको लागि चाहिँ के त त्यो भुपू र उनका आश्रित परिवारहरूको चाहिँ के त अधिकार सुनिश्चित गर्न हामीले बनाएका सङ्गठन भनेर चाहिँ यत्रो नाक फुलाएर किन हिँड्नु? यदि नाक फुलाएर नहिँड्यो भने एउटा निम्न स्तरको भुपू, म एउटा भूतपूर्व सैनिक, ममाथि अन्याय अत्याचार भएको छ, मानव अधिकार भएको छ, शोषण भएको छ, यसको विरुद्ध मैले विभिन्न निकायलाई गुहारेको छु, विभिन्न ठाउँमा चाहिँ के त मैले निवेदन गरेको छु। यो अवस्थामा पनि मेरा चाहिँ म आजीवन सदस्य पूर्व सुरक्षाकर्मी परिषद नेपालको र इन्जिनियर समाजको आजीवन सदस्य हो। यो विषयमा त्यो समाजको कार्यकारिणी समितिको बैठक बस्दैन, कुनै निर्णय गर्न सक्दैन। त्यही भएको हुनाले यस्ता अनियन्त्रित बन्ने अनि निम्न स्तरका कर्मचारीहरूलाई पैसा उठाउने एउटा कोष खडा गर्ने अनि त्यहाँबाट चाहिँ एउटा जनतालाई ठग्ने माहौल बने भइरहेको छ। यसमा पनि हामी सम्पूर्ण भुपूहरू, सम्पूर्ण कर्मचारी, अवकाश लिएका कर्मचारीहरू सचेत रहनुपर्छ, सजग रहनुपर्छ। म एउटालाई म परेको होइन, देशभरिका भुपूहरूलाई, देशभरिका यी भुपूहरूलाई अपमान गरिएको हो। यो विषयमा जसको दुई चारवटा नागरिकता छ, जसको जन्ममिति यकिन छैन, त्यस्ता अपराधीहरू, ती अपराधी हो, ती अपराधीले गरेको एउटा व्यक्तिमाथि गरेको महाअपराधको विरुद्ध तपाईँहरू पनि सजग हुनुहोस्, तपाईँहरूले नि खबरदारी गर्नुपर्छ। हामी त नपाउँला, हामीले केही नगरौँला, हामीले आवाज उठाएको हाम्रो लागि व्यक्तिगत र हाम्रो कुनै एउटा हाम्रो एउटा समूहको लागि त्यो फाइदाजनक कुरा लिएर उठाएको होइन। हामीले सबैको समृद्धि होस्, सबैको विकास होस्, सबैको आफ्नो अधिकार सुनिश्चित होस्, नेपाली नागरिकको अधिकार सुनिश्चित गर्न हामी लागि पर्नेछौँ। आम जनसमुदायलाई हामीले के भन्छौँ भनेदेखि हामी यो जनतालाई दबाउने, नागरिकलाई दास बनाउने एउटा प्रथाबाट अब अन्त्य गर्नुपर्छ। अब जो जसले देशमा चाहिँ के त भ्रष्टाचार गरेका छन्, जो जसले तीन चारवटा नागरिकता बनाएर जाल जेल गरेर नेपाल आमालाई ढाँटेका छलेका छन्, ब्रह्मलुट मचाएका छन्, यिनलाई चाहिँ के त कानुनी कठघरामा ल्याउनलाई एउटा नागरिक स्तरको एउटा अभियानै चलाउनु पर्ने हामीले विचार गरेका छौँ। हामी खबरदारी पनि गर्दैछौँ, नागरिकलाई सचेत हुन पनि हामी हार्दिक अपिल गर्दछौँ।
गोविन्दजी, समय दिनुभयो, समाजको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।